तपाईलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगका तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी लोकसेवा आयोगसँग सम्बन्धित 30वटा वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सातौं राष्ट्रिय कृषि गणना कहिले गरिने भएको छ? यसको उत्तर रहेको छ विक्रम 2078। नेपालको कृषिको अवस्था र कृषिको विकासका लागि विभिन्न योजना बनाउने उद्देश्यका साथ सातौं राष्ट्रिय कृषि गणना विक्रम 2078मा गरिने भएको छ। विगतमा जिल्ला स्तरमा मात्र कृषि गणना हुँदै आएकोमा स्थानीय तहको समेत कृषि तथ्याङ्क उपलब्ध गराउने गरी 753वटा स्थानीय तहको कृषक र कृषिको अवस्था बारेमा कृषि गणना गर्न लागि छ। सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्षमा कसलाई चयन गरिएको छ? उत्तर रहेको छ गणेश दत्त भट्ट। सिफारिस समितिले 2076 माघ 4 मा सिफारिस गरेको हो। त्यस्तै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको अध्यक्षमा युवराज सुवेदीको नाम सिफारिस गरिएको छ। आबाल ब्रह्मचारी शरणेन्द्र प्रतिष्ठानले शरणेन्द्र राष्ट्रिय पुरस्कार 2076 कसलाई प्रदान गर्यो? प्राडा चुडामणि बन्धु र यसको पुरस्कार राशि रहेको छ रु 1 लाख। कर्णाली प्रदेशलाई सहयोगापेक्षी सडक मानवमुक्त घोषणा कहिले गरिएको हो? विक्रम 2076 माघ 4 गते। सो प्रदेशलाई बेसहारा, असहाय, अशक्त, अभिभावकविहीन, सहयोगापेक्षी सडक मानवमुक्त प्रदेश घोषणा गरिएको छ। नारायणहिटी दरबार सङ्ग्रहालय परिसरमा निर्मित गणतन्त्र स्मारक सर्वसाधारणका लागि कहिलेदेखि खुल्ला गरिने भएको छ? विक्रम 2077 जेठ 15 गतेदेखि। आउँदो गणतन्त्र दिवसका दिन सो स्मारक सर्वसाधारणका लागि खुल्ला भए पश्चात नारायणहिटी सङ्ग्रहालय परिसरमा निर्माण भएको शहीद स्मारकमा राष्ट्रिय शहीद दिवसको दिन शहीदप्रति सम्मान गर्ने व्यवस्था गर्न लागि छ। गणतन्त्र आएपछि लैनचौर स्थित शहीद स्मारकमा सम्मान गर्ने कार्यक्रम राखिँदै आएको छ। स्मारकलाई विदेशी राष्ट्र प्रमुख र सरकार प्रमुखले नेपाल भ्रमणमा शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने स्थलका रूपमा विकास गरिने बताइएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF ले सन् 2020 जनवरीमा सार्वजनिक तथ्याङ्क अनुसार आर्थिक वर्ष 76-77 मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरिएको छ? उत्तर रहेको छ 6%। राजनीतिक स्थायित्व, विद्युतको सहज आपूर्ति र भूकम्पपछिको पुनर्निर्माणमा काम भइरहेको भए पनि सरकारले विकास खर्च गर्न नसकेको लगायतका कारणले सरकारी प्रक्षेपण अनुसार आर्थिक वृद्धि नहुने IMF को आर्टिकल मिसन 4 ले जनाएको छ। सरकारले आर्थिक वर्ष 76-77 को बजेट मार्फत चालु आर्थिक वर्षमा 8.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ। सरकारद्वारा पूर्वीय दर्शन, योग, परम्परागत चिकित्सा, जडीबुटी लगायतको अध्ययन तथा अनुसन्धान गर्न जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ स्थापना गर्न थालेको विश्वविद्यालय कुन हो? यसको उत्तर रहेको छ योगमाया आयुर्वेदिक विश्वविद्यालय। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले योगमाया आयुर्वेदिक विश्वविद्यालयको विधेयक तयार पारेको छ। मन्त्रालयका अनुसार एउटै केन्द्रीय क्याम्पस र 7 प्रदेशका एक एक आङ्गिक क्याम्पस रहने गरी विधेयक तयार पारिएको छ। सो विश्वविद्यालयको केन्द्रीय कार्यालय अरुण उपत्यकामा स्थापना गरिने जनाइएको छ। विश्वकै होचा मानिसका रूपमा Guinness Book of the World रेकर्डमा नाम लेखाएका खगेन्द्र थापा मगरको निधन कहिले भएको हो? विक्रम 2076 साल माघ 3 गते। उनको उचाइ 22.4 इन्च थियो भने तौल मात्रै 6 केजी थियो। खगेन्द्रले 2067 असोज 28 मा विश्वकै होचा व्यक्तिको रूपमा Guinness Book of the World Record कायम गरेका थिए। हाल फिलिपिन्सका जुनेरो वाल्विङ विश्वको सबैभन्दा होचा व्यक्ति हुन्। उनी खगेन्द्रको उपाधि खोज्दै विश्वको सबैभन्दा होचा व्यक्ति बनेका छन्। हालै रुसको नयाँ प्रधानमन्त्री बन्न सफल व्यक्तित्व को हुन्? मिखाइल मिसुस्टिन। सन् 2020 जनवरी 16 मा बनेका थिए उनी।
2076 माघ 2 मा मनाइएको राष्ट्रिय भूकम्प सुरक्षा दिवसको नारा के हो? भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार। विगत 1990 माघ 2 मा गएको प्रलयकारी भूकम्पको स्मरण गर्दै हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइने गरिएको छ। नेपालमा विगत 1990 मा गएको 8.3 रेक्टर स्केलको भूकम्पमा परी करिब 8000 व्यक्तिको निधन भएको थियो। 90 सालपछिको ठूलो भूकम्प नेपालमा 2072 वैशाख 12 7.6 रेक्टर स्केलमा गएको थियो। विगत 2072 को भूकम्पबाट करिब 9000 नागरिकको मृत्यु र 22,000 जना घाइते भएका थिए। झन्डै 8 लाख घर क्षति भएका र करिब 7 खर्ब रुपियाँको नोक्सानी भएको थियो। ग्राही अवार्ड 2019 मा सर्वोत्कृष्ट घोषित गीत कुन हो? This is America. विगत 2076 माघ 1 मा मनाइएको पाँचौं राष्ट्रिय योग दिवसको नारा के हो? राष्ट्रिय एकता योगको सान्दर्भिकता। राष्ट्रिय एकता योगको सान्दर्भिकता नाराका साथ विगत 2076 माघ 1 मा पाँचौं राष्ट्रिय योग दिवस मनाइएको थियो। योगलाई देशव्यापी बनाउन सरकारले विगत 2072 साउन 4 को निर्णय अनुसार माघ 1 गतेलाई राष्ट्रिय योग दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। नेपालमा जुन 21 मा अन्तर्राष्ट्रिय योग दिवस र माघ 1 मा राष्ट्रिय योग दिवस गरी वर्षको दुई पटक योग दिवस मनाउँदै आइएको छ। आदि योगी शिव, हजारौं ऋषिमुनिहरू एवं शान्तिका अग्रदूत गौतम बुद्धको साधना थलोको रूपमा परिचित हाम्रो देश नेपाल योगको उद्गम भूमिका रूपमा रहेको छ। प्राचीन योगी ऋषि महर्षिले विश्वको सर्वोच्च शिखर सगरमाथाको काखमा अवस्थित हिमत्व क्षेत्रमा बसेर कन्दमूल, जडीबुटी र जल सेवन गरी दीर्घ तप साधनाको माध्यमबाट प्राप्त योगको जगमा नै शिव सभ्यता, जनक सभ्यता र बुद्ध सभ्यताको त्रिवेणी सङ्गम स्थलका रूपमा यस पावन भूमिको विकास भएको छ। नेपालका लागि भारतका नयाँ राजदूतका रूपमा कसलाई चयन गरिएको छ? विनय मोहन क्वात्रा। राष्ट्रिय शिक्षा नीति 2076 मा तर्जुमा गरिएको दीर्घकालीन सोच के हो? गरिबमुक्त र समानतायुक्त समाज। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार परिषदद्वारा अलग हुने घोषणा कहिले गरेको हो? सन् 2018 जुन 19 गते। भूमि सम्बन्धी विविध विषयमा जानकारी उपलब्ध गराउने उद्देश्यका साथ कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले भूमि सुशासन नामक एप्स कहिले सार्वजनिक गरेको हो? विक्रम 2075 साल असार 10 गते। कसैले सार्वजनिक स्थानमा वा अरू मानिसले देख्ने गरी अन्य कुनै स्थानमा कसैसँग यौन क्रिया गरेमा वा कुनै किसिमको अप्राकृतिक मैथुन गरेमा के कस्तो सजाय हुने व्यवस्था छ? 1 वर्षसम्म कैद वा 10,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 123 मा यस्तो कारवाहीको व्यवस्था गरिएको छ, जुन 2075 भाद्र 1 बाट कानुनका रूपमा लागू भएको छ। प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समेटी नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो? Welcome Nepal. नयाँ वर्ष 2074 को अवसर पारी सार्वजनिक गरिएको थियो। प्रकाशको किरण एक माध्यमबाट अर्को माध्यममा प्रवेश गर्दा बाङ्गिने वा दिशा परिवर्तन गर्ने प्रक्रियालाई के भनिन्छ? प्रकाशको आवर्तन। फरक माध्यममा प्रकाशको गति फरक फरक हुने भएकाले प्रकाशको आवर्तन हुन्छ। प्रिज्मको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङका किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन। निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि प्रारम्भ गरिएको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालतको प्रधान कार्यालय कहाँ छ? नेदरल्यान्डको हेगमा। यो अदालत औपचारिक रूपमा सन् 2002 जुलाई 1 मा स्थापना भएको थियो। हाल यो संस्थामा 122 सदस्य राष्ट्र रहेका छन्। सार्क राष्ट्रमध्ये बङ्गलादेश, माल्दिभ्स र अफगानिस्तानले यसको सदस्यता लिएका छन्। राष्ट्रिय युवा परिषदले युवा उद्यमी केन्द्र कहाँ स्थापना गर्ने भएको छ? काभ्रेको पाँचखाल। सरकारले योजनाबद्ध ढङ्गले विद्युत प्रसारण प्रणाली निर्माण गर्ने लक्ष्यका साथ प्रसारण प्रणाली विकास गुरु योजना कहिले सार्वजनिक गर्यो? 2075 असार 17 गते। नदी बेसिनका आधारमा 5 प्रसारण हब बनाई सन् 2040 सम्मको विद्युत उत्पादन तथा आवश्यक प्रसारण प्रणालीको लेखाजोखा गरेर प्रसारण लाइन र सब स्टेसन निर्माणको गुरु योजना सार्वजनिक गरिएको छ। गुरु योजनामा महाकाली नदी, पश्चिम सेती र कर्णाली करिडोर जोन 1, भेरी नदी करिडोर जोन 2, कालीगण्डकी र मर्स्याङ्दी करिडोर जोन 3, त्रिशुली, चिलिमे, खिम्ती, तामाकोशी करिडोर जोन 4 र कोशी, अरुण र काबेली करिडोर जोन 5 उल्लेख छ। उत्तर छिमेकी चीन र दक्षिण छिमेकी भारत जोड्ने गरी क्रमशः उत्तरतर्फ 2 र दक्षिणतर्फ 6 अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि करिब 7 खर्ब 82 अर्ब लगानी हुने गुरु योजनामा उल्लेख छ। सरकारले सन् 2040 सम्म करिब 40,000 मेगावाट विद्युत उत्पादन हुने र आन्तरिक खपत 20,000 मेगावाट हुने लक्ष्य राखेको छ। सन् 2040 सम्म 42वटा 400 केभी एवं 38वटा 220 केभी क्षमताका प्रसारण प्रणाली जोड्ने आधार स्टेसन निर्माण गरिने छ। पिछडिएका जनताको जीवनस्तर उकास्न, उद्योगको स्थितिमा सुधार ल्याउन, निर्यात बढाउन जस्ता विशेष अवस्थामा निश्चित अवधिका लागि कर नलगाउने वा कर छुट दिने व्यवस्थालाई के भनिन्छ? Tax holiday. सन् 2020 जनवरी 1 देखि 2021 डिसेम्बरसम्म संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदको अस्थायी सदस्यमा चयन हुन सफल राष्ट्र कुन कुन हुन्? भियतनाम, ट्युनिसिया, इस्टोनिया, नाइजेरिया र सेन्ट किट्स एन्ड नेभिस। सन् 2019 देखि 2020 डिसेम्बरसम्मको अवधिका लागि युएनओको सुरक्षा परिषदको अस्थायी सदस्यका रूपमा Dominican Republic, Indonesia, Germany, Belgium र दक्षिण अफ्रिका रहेका छन्। नेपालको हिमाल आरोहणबारे विगत 5 दशकदेखि अध्ययन गर्दै आएकी एलिजाबेथ हली कुन देशकी नागरिक हुन्? न्युजिल्यान्ड। सन् 1960मा पहिलो पटक नेपाल आएकी हली त्यस यता नेपालमा नै रहेर हिमाल आरोहण सम्बन्धमा अध्ययन अनुसन्धानमा लागेकी छन्। The Himalayan ट्रस्टको अध्यक्ष रहेकी हेली नेपालका लागि न्युजिल्यान्डको अवैतनिक वाणिज्य दूत नियुक्त भएकी छन्। आरोहण अध्येता हलीले सन् 1988देखि सन् 2007 सम्म नेपालबारे लेखेका सामग्रीलाई सङ्कलन गरी तयार पारिएको the Nepal scene नामक पुस्तकको दुई भाग प्रकाशित भएको छ। नेपाली पर्वतारोहण क्षेत्रमा उनले पुर्याएको योगदानको कदर गर्दै नेपाल सरकारले पुठा हिउँचुलीको एउटा चुचुरोलाई उनको सम्झनामा पिक हली नामाकरण गरेको छ। सन् 1923मा जन्मेकी हलीको 94 वर्षको उमेरमा सन् 2018 जनवरी 26मा काठमाडौँमा निधन भएको थियो। भित्री ग्रह, इनर प्लानेट अर्थात् सूर्यको नजिकको ग्रह भनेर कुन कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, पृथ्वी र मङ्गल। बृहस्पति, शनि, अरुण र वरुणलाई बाहिरी ग्रह, आउटर प्लानेट्स अर्थात् सूर्यबाट टाढा रहेका ग्रह भनेर चिनिन्छ। अस्वीकार्य व्यक्ति, पर्सन नन ग्राटा भन्नाले के बुझिन्छ? कूटनीतिक शिष्टाचार अन्तर्गत विशेष सुविधा प्रदान गरिएकोमा त्यस्तो सुविधाको दुरुपयोग गर्ने एवं कूटनीतिक मर्यादाको उल्लङ्घन गर्ने व्यक्तिलाई होस्ट कन्ट्रीद्वारा अस्वीकार भनी घोषणा गरिएको व्यक्ति भन्ने बुझिन्छ। अस्वीकार्य व्यक्तिले निर्धारित समयमा त्यस्तो मुलुक छोड्नुपर्ने हुन्छ। नेपाल सरकारद्वारा विक्रम 2056मा पाकिस्तानी राजदूतावासका कर्मचारी असीम सबुरलाई अस्वीकार्य व्यक्ति घोषणा गरिएको थियो। Optical character recognition OCR software केसँग सम्बन्धित छ? नेत्रहीन व्यक्तिले नेपाली अक्षर पढ्न सुन्न सक्ने सफ्टवेयर प्रविधि। काठमाडौँ विश्वविद्यालयका सूचना प्रविधि विज्ञ प्राडा बालकृष्ण बल र निराजन पन्तद्वारा निर्माण गरिएको सफ्टवेयर प्रविधि हो यो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यस्तै सूचना, समाचार र जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। धन्यवाद।